तपाईँ ख्रीष्टको चरित्र बोक्ने व्यक्ति हुनुहुन्छ, तपाईँ ख्रीष्टको प्रविधि बोक्ने व्यक्ति हुनुहुन्छ, तपाईँ ख्रीष्ट भएर यो संसारलाई देखाउने एउटा व्यक्ति हुनुहुन्छ। आजको दिन तपाईँले बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी उनै जीवित र महान र शक्तिशाली परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। अनि आजको दिन परमेश्वरको उपस्थितिले तपाईँहरूलाई भर्नेछ, तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको जीवनमा तपाईँले एउटा नयाँ शान्ति र छुटकारालाई पाउनुहुनेछ। आजको दिनमा तपाईँभित्र भएको परमेश्वरको डिएनए को विषयमा हामी छलफल गर्नेछौँ। आजको दिन परमेश्वरले तपाईँलाई किन प्रेम गर्नुभयो अथवा तपाईँ किन परमेश्वरलाई प्रेम गर्नुहुन्छ अनि तपाईभित्र के कुरा छ जसले गर्दै गर्दा तपाईलाई संसारमा अनि समाजमा छुट्टै बनाउँछ, सो कुरालाई आज हामी पहिचान गर्नेछौँ। मेरो प्रिय मित्र, तपाईलाई थाहा छ तपाईभित्र परमेश्वरको डिएनए छ, तपाईभित्र परमेश्वरको गुण छ, तपाईभित्र परमेश्वरको वचन छ, तपाईभित्र परमेश्वरको शक्ति छ अनि तपाईभित्र परमेश्वरले जे जे कुरालाई गर्नुभयो त्यही कुरा गर्ने सामर्थ्य परमेश्वरले तपाईभित्र हाल्नुभएको छ भनिकन बाइबल धर्मशास्त्रले हामीलाई भन्दछ। अनि आजको दिनमा हामीले याद गर्नुपर्ने कुरा चाहिँ परमेश्वरले हामीलाई बोल्दै गरेको कुरा कोरिन्थीको पुस्तक 14 अध्यायमा तपाईँ उहाँले बोल्दै गरेका कुरालाई 12 पदमा उहाँले बोल्दै गरेका कुरालाई हामी त्यहाँनिर हेर्न सक्दछौँ। अनि 12 अध्यायमा उहाँले बोल्दै गरेका कुरा हामी हेर्न सक्छौँ कि परमेश्वरको सामर्थ्य, परमेश्वरको गुण तपाईँ र म भित्र सारिएको छ। अनि हामी संसारमा हुँदै गर्दा त्यसकारण हामी ख्रीष्टको सामर्थ्य हामीभित्र भएको कारण, ख्रीष्टको गुण हामीभित्र भएको कारण, ख्रीष्टको डिएनए हामीभित्र भएको कारण तपाईँलाई प्रेम गर्नको लागि, तपाईँलाई एकअर्कालाई वास्ता गर्नको लागि, एउटालाई अर्कालाई दया गर्नको निम्ति, एकअर्कालाई सहायता गर्नको निम्ति तपाईभित्र भएको प्रेरणा चाहिँ यही नै हो। अनि मेरो प्रिय मित्र, तपाईँलाई लाग्छ म भित्र ख्रीष्ट हुनुहुन्छ कि हुनुहुन्न? तपाईभित्र उहाँको डिएनए छ। अनि यो डिएनएले कसरी काम गर्छ भन्ने कुरालाई आजको दिनमा हामी थोरै गरिकन हेर्नेछौँ। परमेश्वरको छोराछोरी हुनुमा हाम्रो चाहिँ एउटा पहिचान हो। हामी चाहिँ परमेश्वरका छोराछोरीहरू हौँ। हामीले जब ख्रीष्ट आफ्नो मुक्तिदाताका रूपमा हामी उहाँलाई स्वीकार गर्छौँ, हामी परमेश्वरका छोराछोरीहरू बन्दछौँ अथवा हामी परमेश्वरका छोराछोरी कहलाइन्छौँ। अनि हामी उहाँका सन्तान भएको कारण उहाँको डिएनए अथवा उहाँको गुण, उहाँको शक्ति, उहाँको सामर्थ्य परमेश्वरले हामीभित्र पनि हालिदिनु भएको छ। अब त्यो शक्ति चाहिँ कस्तो हो त? त्यो शक्तिले कसरी काम गर्छ? पहिलो यूहन्ना 3 अध्याय जसको 1 पदले हामीलाई यसरी घोषणा गरेको हामी देख्न पाउँदछौँ। यहाँ यसरी भनिएको छ, हे पिता, हेर पिताले हामीलाई कस्तो किसिमले प्रेम गर्नुभएको छ कि हामी परमेश्वरका सन्तान हौँ भनी कहलाइएका छौँ। साँच्चै हौ पनि। यसकारण त संसारले हामीलाई चिन्दैन, किनभने त्यसले उहाँलाई चिनेन भनिकन प्रभुको वचनले बोल्दछ। अनि आजको दिनमा याद गर्नुपर्ने कुरा है, तपाईंभित्र भएको एउटा गुण, संसारले तपाईँलाई प्रेम गर्दैन, संसारले तपाईँलाई घृणा गर्छ, संसारले तपाईँलाई हेप्छ, संसारले तपाईँको खेदो गर्छ। किन? किनभने संसारले उहाँलाई पनि त चिनेन नि, संसारले उहाँलाई पनि त प्रेम गरेन नि। बाइबल धर्मशास्त्रमा तपाईँले हेर्दै गर्दा अथवा हामीले थाहा गर्दै गर्दा हामी एउटै कुरा याद गर्न सक्दछौँ कि जब परमेश्वर संसारमा आउनुभयो, मुर्दालाई बिउताउँदै हुनुहुन्थ्यो, रोगीलाई निको पार्दै हुनुहुन्थ्यो, अन्धोलाई दृष्टि दिँदै हुनुहुन्थ्यो, लङ्गडोलाई हिँड्ने बनाउँदै हुनुहुन्थ्यो, तर संसारले उहाँलाई के गर्ने? मार्ने महत्त्व गर्यो। हेर्नुहोस् त, परमेश्वरले यति असल काम गर्दै गर्दा, परमेश्वरले यति ठुलो स्वतन्त्रता र छुटकारा ल्याउँदै गर्दा नि त्यो महान परमेश्वरलाई मानिसहरूले मार्ने निदो गरे र अन्तमा उहाँलाई क्रुसमा झुन्ड्याएर मारे नै पनि। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ र म भित्र पनि ख्रीष्टको गुण भएको कारण, ख्रीष्टको डिएनए भएको कारण नै संसारले तपाईँलाई वास्ता गर्दैन, संसारले तपाईँलाई चिन्दैन, संसारले तपाईँलाई प्रेम गर्दैन, संसारले तपाईँलाई दया गर्दैन। किन? किनभने संसारले उहाँलाई पनि गरेन भनेर लेखेको छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईंभित्र ख्रीष्टको डिएनए छ, तर अब तपाईँले के गर्ने त? संसारले त तपाईँलाई गर्दैन, तर बाइबलले तपाईँलाई के भन्छ? अब हामीलाई चाहिँ रोमीको पुस्तक 8 अध्याय जसको 14 र 15 हामीले यसरी भन्छ, किनभने जो परमेश्वरका आत्माले डोर्याएको हुन्छ तिनीहरू नै परमेश्वरका सन्तान हुन्। किनभने डरमा पर्न दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा अनि पिता भनिकन पुकार्छौँ भनिकन लेखेको छ। भन्नुको अर्थ अब हामीले याद गर्नुपर्ने कुरा चाहिँ हामी चाहिँ परमेश्वरका आत्माले डोर्याएको कारण हामी परमेश्वरका सन्तान हौँ। तपाईँ परमेश्वरको आत्माले डोर्याएको कारण तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। संसारले त तपाईँको खेदो गर्छ, संसारले त तपाईँलाई चिन्दैन, संसारले तपाईँको हृदयलाई बुझ्दैन, तर तपाईँ चाहिँ डराउनु हुँदैन रे। किनभने परमेश्वरको वचन रोमी 8:15 भन्छ, किनकि फेरि डरमा पर्नलाई दासत्वको आत्मा पाएका छैनौँ, तर हामीले त धर्मपुत्र हुने आत्मा अथवा स्वर्गीय परमेश्वरको सन्तान हुने आत्मा पाएका छौँ। अनि स्वर्गीय परमेश्वरको सन्तान चाहिँ बलवन्त हुन्छ, ऊ कहिले निराश हुँदैन, ऊ कहिले हार्दैन, ऊ कहिले पनि कुनै पनि कुरामा चिन्ता गरिकन बस्दैन। उसको जीवनमा कुनै पनि प्रकारको विपत्ति आउँदै गर्दा ऊ पूर्ण रूपमा रोएर कराएर बस्दैन, तर ऊ परमेश्वरमा धन्यवादी हुन्छ। किन त भन्दा बाइबल धर्मशास्त्रले हामीले यही नै कुरा सिकाएको छ, हामी ख्रिस्टमा हुनेहरू चाहिँ आशिषित जातिहरू हौँ। हामी प्रभुमा भएको कारण उहाँको प्रेमले भरिएका मानिसहरू हौँ। त्यसकारण निराशाको बन्धनहरू आउँछ, दुर्बलताहरू आउँछ। जब तपाईँ असल गर्न थाल्नुहुन्छ, तपाईँको विरुद्धमा धेरै मानिसहरूले तपाईँलाई खेदो गर्छ। अनि तपाईँको जीवनमा तपाईँले थाहा गर्नुपर्ने कुरा चाहिँ यही नै रहेछ, ए मेरो परमेश्वरले पनि त असल गर्नुभएको थियो, उहाँलाई कसले चिन्यो र, उहाँलाई कसले मान्यो र, उहाँलाई कसले यो संसारमा रहेर अझै धेरै असल काम गर्न कसले दियो र दिएन नि। उहाँलाई 33 वर्षको उमेरमा संसारमा कलवरीको क्रुसमा झुन्ड्याएर मारेको हामीलाई थाहा पाउँछौँ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन तपाईँ र मैले याद गर्नुपर्ने कुरा, संसारले चिन्दैन, तर नचिनेर केही फरक पर्दैन। तपाईँ डरमा पर्नको निम्ति दासत्वको आत्मा होइन, तर स्वतन्त्रता र छुटकारा घोषणा गर्नको निम्ति, परमेश्वरको चङ्गाई र शान्ति दाबी गर्नको निम्ति, अन्धकारको बन्धनहरूलाई तोड्नको निम्ति परमेश्वरले तपाईँलाई धर्मपुत्र हुने आत्मा दिनुभएको छ। जुन आत्माले तपाईँ अन्धकारमा भएका मानिसहरूलाई विजय दिन सक्नुहुन्छ, दुर्बलतामा, निराशपनमा, डिप्रेसनमा छिरेका मानिसहरूलाई चङ्गाई अनि स्वतन्त्रता तपाईँ दाबी गर्न सक्नुहुन्छ। यो चाहिँ केबाट हुन्छ त भन्दा तपाईँ भित्र भएको डिएनए, परमेश्वरको डिएनएद्वारा, तपाईँ भित्र भएको शत्रुलाई प्रेम गर्नुपर्छ भन्ने आत्माको कारणले गर्दा, खाँचोमा परेकालाई वास्ता गर्नुपर्छ भन्ने आत्मामा परेको कारणले गर्दा, विधवाको भेटी जस्तै हृदय भएको कारणले गर्दा, मलाई के कुराले फरक पार्छ होइन, तर मैले मेरो परमेश्वरको निम्ति के गर्न सक्छु भन्ने हृदय तपाईभित्र भएको कारणले नै तपाईँको जीवनमा परिवर्तन आउँदै गरेको हुन्छ। यो नै चाहिँ ख्रिस्टको आत्मा हो, यो नै चाहिँ ख्रिस्टको डिएनए हो, यो नै चाहिँ परमेश्वरको शक्ति हो जो परमेश्वरले तपाईँ नै म भित्र हाल्नु भएको छ। किन? किनभने हामी परमेश्वरका सन्तान हो। गलाती 3:26 भन्छ, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रिस्ट परमेश्वरका सन्तान भएका छौ भन्नुहुन्छ। हामी के द्वारा सन्तान भयौँ? विश्वासद्वारा। मेरो प्रिय मित्र, हुन त मानव सृष्टिलाई परमेश्वरले सृष्टि गर्नुभएको, तर जसले प्रभुलाई विश्वास गर्दैन नि उनीहरू परमेश्वरका सन्तान कहलिँदैनन्। तर जसले परमेश्वरलाई विश्वास गर्छ, जसले उहाँलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन स्वीकार गर्छ, गलाती 3:26 भन्छ, तिनीहरू चाहिँ परमेश्वरका सन्तान कहलाइन्छन्। अनि मेरो प्रिय मित्र, अब तपाईँले विचार गर्नुहोस् त, तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ, तपाईँ परमेश्वरको डिएनए हुनुहुन्छ, तपाईँभित्र परमेश्वरको गुण छ, तपाईँभित्र परमेश्वरको सामर्थ्य छ, तपाईभित्र परमेश्वरको शक्ति छ। अनि तपाईभित्र त्यो सामर्थ्य चाहिँ यस्तो शक्तिशाली छ जसले तपाईँलाई नि एउटा शक्तिशाली बनाउँछ, प्रेमिलो बनाउँछ र आत्मिक उन्नति प्राप्त गर्नको लागि तपाईँलाई प्रेरित पनि गर्दछ र धेरै मानिसको जीवनमा भलो गर्नको निम्ति, भूतात्माहरूलाई धपाउनको निम्ति, अन्धकारको शक्तिलाई रद्द गर्नको निम्ति, शैतानका योजनालाई नाश गर्नको निम्ति परमेश्वरले तपाईँलाई उत्साहित पनि तुल्याउँदै गर्नुभएको हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ परमेश्वरका छोराछोरी हुनुहुन्छ, यो चाहिँ तपाईँको पहिचान हो। दोस्रो कुरा हामीले याद गर्नुपर्ने, हामीभित्र परमेश्वरको प्रकृति र परमेश्वरको चरित्र हामीभित्र छ। मेरो प्रिय मित्र, तपाईंभित्र परमेश्वरको प्रकृति पनि छ र तपाईंभित्र परमेश्वरको चरित्र पनि छ। अब परमेश्वरको प्रकृति भनेको चाहिँ के त भन्दा नि, उहाँ सामर्थ्यसहित काम गर्न सक्नुहुन्छ, उहाँ सामर्थ्यसहित घोषणा गर्न सक्नुहुन्छ। उहाँको प्रकृति चाहिँ निर्माण गर्नु, सृष्टि गर्नु हो। अनि त्यो चरित्र तपाईंभित्र पनि छ भने, त्यो प्रकृति तपाईंभित्र पनि छ भनेदेखि दोस्रो कुरा चाहिँ उहाँको चरित्र, अनि त्यो चरित्र चाहिँ उहाँको प्रेम, उहाँको दया अनि उहाँको अनुग्रह हो। संसारले उहाँलाई घृणा गरे, संसारले उहाँलाई थुके, संसारको निम्ति उहाँले यति धेरै असल गर्नुभयो, तर संसारले उहाँलाई मृत्युको निम्ति सुम्पिदिए। तरै पनि त्यो मृत्युको अन्तिम घडीमा हेर्नुहोस् त, हाम्रो परमेश्वरले बोलेको एउटा शब्द, हे पिता यिनीहरू के गर्दैछन् सो जान्दैनन्, त्यसकारण यिनीहरूलाई क्षमा गर्नुहोस्। यो परमेश्वरको शब्द हो अनि यो चाहिँ उहाँको चरित्र हो।
त्यसकारण संसारले तपाईँलाई खेदो गर्छ, संसारले तपाईँलाई घृणा गर्छ, संसारले तपाईँलाई विभिन्न प्रकारका बदुवाई दिन्छ, तर मेरो प्रिय मित्र, तपाईँले बोल्नुपर्ने चाहिँ प्रेम, दया अनि अनुग्रहका कुराहरू हुन्। यो परमेश्वरको गुण हो अनि यसले तपाईँ र मलाई विजय तुल्याउँछ। दोस्रो पत्रुस 1:4 हामीलाई यसरी सिकाउँछ, यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावमा सहभागी हुन सक भनिकन लेख्नुहुन्छ। भन्नुको अर्थ नि मेरो प्रिय मित्र, हामी सबैलाई थाहा छ, एकदमै सहज तरिकाले बुझिएको छ कि परमेश्वरको चरित्र हामीसित छ, परमेश्वरको प्रवृत्ति हामीसित भएको कारणले नि संसारबाट परमेश्वरले हामीलाई चुन्नुभयो र उहाँले हामीलाई महान प्रतिज्ञा दिनुभयो र यस संसारको कुइच्छा, खराब इच्छा, गलत बाटो, विभिन्न प्रकारको भ्रष्ट बाटोबाट तिमी उम्केर तिमीले के गर्नु पर्यो, ईश्वरीय स्वभावमा सहभागी हुनु पर्यो भनेर प्रभु भन्नुहुन्छ। अनि यो चाहिँ केबाट आउँछ त भन्दा यो परमेश्वरको डिएनएबाट आउने कुराहरू हो। अनि मेरो प्रिय मित्र, कतै हाम्रो डिएनएमा कहीँ मिसावट हुन खोज्दैछ कि, हाम्रो डिएनएमा गलत प्रविधि आउन खोज्दैछ कि, तपाईँ र मेरो जीवनमा अहङ्कार, तपाईँ र मेरो जीवनमा घमण्ड, तपाईँ र मेरो जीवनमा रिस, तपाईँ र मेरो जीवनमा फुट, तपाईँ र मेरो जीवनमा स्वार्थ, तपाईँ र मेरो जीवनमा महु भन्ने कुरा आउँदैछ भने नि आज एकचोटि विचार गर्नुहोस्, किनभने यो चाहिँ संसारबाट आउने कुइच्छा हो। अनि प्रभु भन्नुहुन्छ, यो भ्रष्टतालाई त्यागेर योबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावमा सहभागी हो भनिकन प्रभु बोल्नुहुन्छ। किन हामीले यो गर्नुपर्छ? किनभने हामीभित्र परमेश्वरको प्रवृत्ति छ, परमेश्वरको जस्तै काम गर्ने प्रवृत्ति, परमेश्वरको जस्तै इच्छा गर्ने प्रवृत्ति, परमेश्वरको जस्तै हृदय भएको प्रवृत्ति हामीभित्र भएको कारण म आज हजुरहरूलाई उत्साह दिन्छु कि तपाईँको जीवन नि तपाईँभित्र ख्रिस्ट हुनुहुन्छ अनि उहाँलाई काम गर्ने मौका दिनुहोस्। उहाँ तपाईँभित्र भएको शक्तिलाई आफू बाहिर निकाल्नुहोस् अनि त्यसलाई बोल्न थाल्नुहोस्, प्रभु अब तपाईँ मबाट भएर काम गर्नुहोस्, मेरो जीवनबाट मानिसहरूको बिचमा तपाईँ देखिन थाल्नुहोस् भनिकन तपाईँले यो कार्यलाई सुरु गर्न सक्नुहुन्छ। गलातीको पुस्तक 5 अध्याय जसको 22 र 23 भन्छ, पवित्र आत्माको फल चाहिँ यस्तो प्रकारको हुन्छ भनेर। हामी हरेकलाई कण्ठस्थै भएको विषय, तर हामीले धेरैपल्ट नगरेको कुरा। जब हामी भित्र उहाँको चरित्र छ भने यो चरित्र कसरी निस्किन्छ त भन्दा गलाती 5:22 र 23, यो चरित्र चाहिँ प्रेममा निस्किन्छ, यो चरित्र चाहिँ आनन्दमा निस्किन्छ, यो चरित्र चाहिँ शान्तिमा, धैर्यमा, दयामा, भलाइमा, विश्वसनीयतामा, नम्रतामा अनि संयमतामा यी कुरा निस्किन्छ भनिकन प्रभुले बोल्नुहुन्छ। त्यसकारण आजको दिनमा हजुरलाई यो उत्साह दिन्छु, तपाईँ ख्रिस्टको चरित्र बोक्ने व्यक्ति हुनुहुन्छ, तपाईँ ख्रिस्टको प्रवृत्ति बोक्ने व्यक्ति हुनुहुन्छ, तपाईँ ख्रिस्ट भएर यो संसारलाई देखाउने एउटा व्यक्ति हुनुहुन्छ। आजको दिन तपाईँले आफूलाई कसरी जिउँदै हुनुहुन्छ? के तपाईँ संसारको कुइच्छामा, संसारको भ्रष्टतामा जिउँदै हुनुहुन्छ? मेरो प्रिय मित्र, उठ्नुहोस्, किनभने तपाईँभित्र ख्रिस्टको डिएनए छ, तपाईँभित्र ख्रिस्टको सामर्थ्य छ, तपाईँभित्र ख्रिस्टको शक्ति छ। अनि त्यो शक्तिलाई काम गर्ने मौका दिनुहोस्, तपाईँले विजय पाउनुहुनेछ र संसारले तपाईँद्वारा एउटा आशिषको मार्गलाई देख्नेछ। अनि यो विजय कसरी सम्भव छ त? यो विजयमा हामी कसरी जान सक्छौँ? यो डिएनए हामीभित्र कसरी रहिरहन सक्छ? यूहन्नाको पुस्तक 15 अध्यायको 5 पदले हामीलाई यसरी भन्छ, यूहन्ना 15:5, दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगा हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउनेछ, किनकि मबाट अलग रहेर तिनीहरू के पनि गर्न सक्दैनौ भनिकन बोल्नुहुन्छ। हामी सबैलाई थाहा छ मेरो प्रिय मित्र, उहाँ दाखको बोट हुनुहुन्छ, हामीहरू चाहिँ हाँगाहरू हौँ। हाँगा दाखको बोटसँग रह्यो भने फल फलाउन सक्छ, अनि हामी पनि ख्रिस्टसँग रह्यौँ भने त्यो डिएनएले हामीभित्र काम गर्न सक्छ, त्यो प्रेम हामीबाट निस्कन सक्छ, त्यो अनुग्रह हामीबाट निस्कन सक्छ, त्यो धैर्य, भलाइ, दया, विश्वसनीयता, नम्रता र संयमका कुरा हामीबाट निस्किन सक्दछ। तर हामी उहाँको बोटमा रहेनौँ, दाखको बोटसँग जोडिएनौँ भनेदेखि त हामीसँग आउने त्यही हो संसारको कुइच्छा, संसारको भ्रष्टता, मलाई मात्रै, मलाई मात्रै, मेरै मात्रै, मै मात्र हुनुपर्छ, मेरै मात्र वृद्धि हुनुपर्छ, मेरै शिक्षा पुरा हुनुपर्छ, मैले नै भनेको हुनुपर्छ, मैले मात्रै बुझेको ठिक हो भन्ने कुरा आइहाल्छ। त्यसकारण म आज हजुरलाई एउटै कुरा बोल्छु मेरो प्रिय मित्र, संसारले हामीलाई कुबाटोमा लान्छ, तर स्वर्गले चाहिँ हामीलाई जहिले पनि दया गर्नको लागि, प्रेम गर्नको निम्ति, भलाइ गर्नको निम्ति, एउटाले अर्कालाई वास्ता गर्नको निम्ति हामीलाई सहायता गर्दछ। यो कुराको निम्ति आफूले आफूलाई तयारी गर्नुहोस्। तपाईँभित्र ख्रिस्टको डिएनए छ, तपाईँभित्र परमेश्वरको शक्ति छ, तपाईँभित्र परमेश्वरको चरित्र छ, अनि त्यसलाई काम गर्ने मौका दिनुहोस्। आजको दिन म याद गर्छु, हामी नेपाली विश्वासी प्रवृत्तिहरूमा अझै पनि हामीभित्र यति धेरै प्रेम छ, यति धेरै वास्ता छ, किनभने हामी नेपालीहरूको गुण नै यही नै हो, हामी एकअर्काको भलो गर्न सक्छौँ। आजसम्म पनि नेपाल देशमा हामी एउटा गुणलाई हामी देख्न सक्छौँ, घरमा एकजनाले काम गरेर घरको सम्पूर्ण 6-7 जना परिवार त्यही एकजनाको कामद्वारा खाइरहेको हामी देख्न पाउँछौँ। यो असल गुण हो मेरो प्रिय मित्र, यसलाई फेरि नकारात्मक रूपमा नलानुहोस्, किनभने यो चाहिँ भातृत्व, यो प्रेमको कुराहरू हो, एउटाले अर्कालाई वास्ता गरेको कुराहरू हो। हामी संसारको अरू ठाउँहरूमा हामी हेर्छौँ भने के हुन्छ, हरेक व्यक्तिले आफूले आफैलाई काम गरेर मात्रै खानु पुग्छ, नत्र उनीहरूले खान नपाउने अवस्था हुन्छ भन्ने मैले सुन्दै थिएँ। अनि मेरो प्रिय मित्र, तर हामी नेपालीभित्र चाहिँ हामी चाहे नेपालमा रहौँ या विदेशमा रहौँ, जहाँ रहे तापनि हामीभित्र एउटा गुण छ, म मेरो परिवारलाई हेर्छु, म मेरो जीवनद्वारा मैले दुःख गरेर भने म मेरो परिवारलाई समृद्ध तुल्याउँछु। यो हृदय नि परमेश्वरबाटको एउटा गुण हो। मेरो प्रिय मित्र, यो गुणलाई तपाईँले वृद्धि हुन दिनुहोस्। यसलाई नासिनको लागि, यसलाई अन्त हुनबाट तपाईँले जोगाउनुपर्छ। किनभने संसार चाहिँ अहङ्कारलाई, संसार चाहिँ कुइच्छालाई, संसार चाहिँ भ्रष्टतालाई तपाईँको जीवनमा ल्याउन खोज्छ। अनि संसारले चाहिँ त्यही नै भन्छ, तँ दुःख गर्ने अनि अरूलाई खुवाउने भन्छ। तर मेरो प्रिय मित्र, हामी त ख्रिस्टकाहरू हौँ, हामी अझै यसै नेपालीहरू हौँ, नेपालीहरूमध्ये पनि अझै हामी ख्रिस्टकाहरू हौँ। अनि ख्रिस्टको भएको कारणले गर्दा हामीभित्र ख्रिस्टको डिएनए छ, ख्रिस्टको दया छ, ख्रिस्टको प्रेम छ, ख्रिस्टको वास्ता छ, ख्रिस्टको फिक्री छ। अनि त्यसले चाहिँ तपाईँ र मलाई बनाउँछ। मेरो प्रिय मित्र, हामीले एउटै कुरा याद गर्नुपर्छ, ख्रिस्टमा हुनेहरूले नि आफू भोकको रहेर अरूलाई खुवाउने गर्दछन्। ख्रिस्टलाई हुनेहरूले नि आफ्नो जीवनलाई रित्याइकन अरूको निम्ति भर्ने काम गर्छन्। यो चाहिँ कहाँबाट सुरु हुन्छ? यो परमेश्वरको प्रेमद्वारा, पवित्र आत्माको फलद्वारा, पवित्र आत्माको उत्साहद्वारा यो सुरु हुन थाल्छ। अनि आजको दिनमा हजुरलाई यही उत्साह दिन्छु कि तपाईंभित्र भएको डिएनएलाई काम गर्ने मौका दिनुहोस्। कतिपल्ट त्यो डिएनएलाई हामी रोकी पठाउँछौँ, आफ्नो इच्छा, आफ्नो कुइच्छा, संसारको भ्रष्ट इच्छाले हामी त्यसलाई बन्धन पार्छौँ। तर आजको दिनमा तपाईँलाई उत्साह दिन्छु, परमेश्वरको डिएनएलाई काम गर्ने मौका दिनुहोस्। तेस्रो कुरा, हामीलाई विजय र शक्तिको अंश दिएको छ, अथवा हामीलाई विजयको हिस्सा दिएको छ कि हामी कहिले पनि हार्दैनौँ। तपाईँ कहिले पनि हार्नुहुन्न, किनभने तपाईंभित्र ख्रिस्ट हुनुहुन्छ। तपाईँलाई थाहा छ, शैतानले येशूको मृत्युमा पर्दै गर्दा, क्रुसमा झुन्डिँदै गर्दा उसले आफूले आफूलाई विजय उत्सव मनाउँदै थियो। हो, मैले जितेँ, स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरको पुत्रलाई मैले नाश गरेँ भनेर उसले विजय उत्सव मनाउँदै थियो। तर हेर्नुहोस् त, जब ख्रिस्ट मृत्युमा जानुभयो, उहाँ तेस्रो दिनमा पुनरुत्थान हुनुभयो। तपाईँलाई थाहा छ उहाँले के जित्नुभयो? उहाँले तपाईँ र मलाई जित्नुभयो। यदि उहाँ नमर्नु भएको भएदेखि, मृत्युमाथि अधिकार नगर्नु भएको भएदेखि नि हामी कहिले बाँच्न सक्दैनथ्यौँ, कहिले पनि हामीले अनन्त जीवनलाई प्राप्त गर्न सक्दैनथ्यौँ। तर उहाँले मृत्युलाई विजय गरिकन, शैतानको किल्लालाई रद्द गरिकन, त्यसको जाललाई टुक्रा टुक्रा पारिकन परमेश्वरले दिनुभएको विजयको कारण नि आज हामी स्वतन्त्र भएका छौँ। अनि यो स्वतन्त्रता ख्रिस्टको विजयद्वारा आउँछ। अनि त्यही विजय गर्ने हिस्सा तपाईँ र म भित्र पनि छ, त्यही अंश तपाईँ र म भित्र पनि छ। भन्नुको अर्थ तपाईँ दबिँदै गर्दा हार्नुहुन्न, तपाईँ दिँदै गर्दा घट्नुहुन्न, तपाईँ अरूको वास्ता गर्दै गर्दा, अरूलाई प्रेम गर्दै गर्दा, अरूलाई क्षमा गर्दै गर्दा तपाईँ कहिले पनि होचिनुहुन्न। मेरो प्रिय मित्र, संसारले भन्छ डरपुकहरू भन्छ, संसारले चाहिँ विभिन्न प्रकारको नामाकरण गर्छ, तर ख्रिस्टले चाहिँ एउटै भन्छ, यो भित्र चाहिँ मेरो अंश छ, यो भित्र चाहिँ म छु, यो भित्र चाहिँ मेरो डिएनए छ। अनि मेरो डिएनएले चाहिँ जहिले पनि आशिषलाई बोल्छ, मेरो डिएनएले चाहिँ जहिले पनि प्रेमलाई गर्छ। तपाईँलाई थाहा छ, अर्को एकजना व्यक्ति हुनुहुन्छ, धेरैजना व्यक्ति हुनुहुन्छ, तर हामीले चिन्दै आएको स्तिफनस व्यक्ति हुनुहुन्छ, जो भित्र ख्रिस्टको डिएनएले कसरी काम गर्यो। उहाँलाई मानिसहरूले ढुङ्गाले हान्दै थिए, अनि उहाँलाई मानिसहरूले यति विघ्न गरिकन ढुङ्गाले हानेर मार्दै थिए। उहाँ मृत्युको अन्तिम घडीमा पुग्नुभयो। अब उहाँको सास साने नजदिक नजदिक आइपुगेको छ। त्यो घडी ख्रिस्टको डिएनएले कसरी काम गर्यो हेर्नुहोस्। स्तिफनसले बोल्दै हुनुहुन्छ, हे मेरो पिता परमेश्वर, यिनीहरूले के गर्दैछन् सो जान्दैनन्, त्यसकारण यो पापको दोष यिनीहरूलाई नलागोस्, प्रभु यिनीहरूलाई क्षमा गर्नुहोस्। कसलाई भनेको है? स्तिफनसले कसलाई बोलेको? त्यो जसले उनलाई ढुङ्गाले हान्दैछन्, जसले उनलाई मृत्युमा लाँदैछन्, जसले उनलाई मार्दैछन्, यो संसारदेखि उनलाई अब दूर गर्दैछन्, त्यो व्यक्तिको निम्ति उनले बोल्दैछन्, हे मेरो पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्। अनि वास्तवमा परमेश्वरको डिएनए चाहिँ त्यो हो। तपाईंभित्र पनि त्यही डिएनए छ, म भित्र पनि त्यही डिएनए छ। हामीमा रिस हुन्छ, क्रोध हुन्छ, अहङ्कार हुन्छ, घमण्ड हुन्छ नि मेरो प्रिय मित्र, यो परमेश्वरको डिएनए होइन। यसले परमेश्वरको महिमा कहिले पनि गर्दैन। तर तपाईँ र म भित्र भएको अंशलाई काम गर्न दिनुहोस्। अनि यसले जहिले पनि कसैको दुःख नि तपाईँको दुःख जस्तै लाग्छ। कोही रुँदै गर्दा तपाईँभित्र आँसु आउन थाल्छ, कोही सङ्कष्टमा पर्दै गर्दा तपाईँभित्र पीडा भएर आउँछ। तपाईँसँग भएका कुराहरूले, तपाईँको प्रार्थनाले त्यो व्यक्तिको निम्ति आशिषलाई ल्याउन सक्नुहुन्छ। रोमीको पुस्तक 8 अध्यायको 37 पदले हामीलाई यसरी बोल्दछ, रोमी 8:37, होइन यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताभन्दा पनि अझै बढी छौँ भनिकन बोल्नुहुन्छ। मेरो प्रिय मित्र, यी सबै कुरामा, चाहे दुःखमा, चाहे सुखमा, चाहे अभावमा, चाहे प्रशस्ततामा, यी सबै कुरामा हामी चाहिँ ख्रिस्टका डिएनए भएका चाहिँ विजेताभन्दा पनि अझै बढी छौँ भनिकन बोल्नुहुन्छ। तपाईँलाई थाहा छ, संसारले हेर्दै गर्दा स्तिफनस चाहिँ हारेको व्यक्ति हो। संसारले हेर्दै गर्दा चाहिँ येशू हारेको व्यक्ति, किनभने उहाँलाई मृत्युमा लगेर टुङ्ग्याइयो। तर बाइबल धर्मशास्त्रले भन्छ उनीहरू चाहिँ विजयी व्यक्तिहरू हुनुहुन्छ। स्तिफनसको मृत्युपछि मण्डली इतिहास यस्तो धेरै जागरुक भयो। उनी त्यो एउटा बीज बनिकन रोपिए, अनि जब त्यो बीज उम्रिन थाल्यो, त्यहाँबाट बिउ बनिकन उम्रिन थाल्यो, त्यसले लाखौँ लाख विश्वासीहरूलाई, लाखौँ लाख मानिसहरूलाई ख्रिस्टमा जितेको हामी देख्न पाउँदछौँ। त्यसकारण इतिहास एउटा गवाह छ, इतिहास एउटा साक्षी छ। जब एउटा योद्धाले आफ्नो जीवनको आहुति दिन्छ नि, त्यो देशमा त्यो शहीद बनिकन कलिन्छ र त्यही शहीदको रगतले एउटा देश सिँचिएको हुन्छ। मेरो प्रिय मित्र, आजको दिनमा नि क्रिस्चियन इतिहासमा तपाईँ र मेरो जीवनमा परमेश्वरले दिनुभएको कुरा यही नै हो। हामी हार्दैछौँ होला संसारको नजरमा, गिर्दैछौँ होला संसारको नजरमा, तर ख्रिस्टले तपाईँलाई विजेताभन्दा अझै बढी बनाउँदै हुनुहुन्छ। हामी मृत्युको मुखमा हुँदै गर्दा नि प्रभुको उपस्थितिले तपाईँलाई विजेताभन्दा बढ्ता बनाउँदै हुनुहुन्छ। यो बाइबल धर्मशास्त्रको आज्ञा हो। यो कसरी सम्भव छ? पहिलो यूहन्ना 4:4 हामीलाई यसरी घोषणा गर्छ। पहिलो यूहन्ना 4:4, मेरा साना बालकहरू हो, तिमीहरू चाहिँ परमेश्वरका हौ। हेर्नुहोस् है मेरो प्रिय मित्र, तिमीहरू चाहिँ परमेश्वरका हौ र तिमीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुने भन्दा महान हुनुहुन्छ अरे। को हुनुहुन्छ? जो तिमीहरूमा हुनुहुन्छ, तपाईभित्र हुनुहुन्छ, म भित्र हुनुहुन्छ, उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। संसार दुष्टको अधीनमा छ। दुष्टले नराम्रो नकारात्मक कुरा, खराब कुरा, लडाइँ र झगडा, रिस र क्रोधमा टुङ्ग्याउँछ। तर तपाईँ र म भित्र चाहिँ प्रेम छ, तपाईँ र म भित्र चाहिँ शान्ति छ, तपाईँ र म भित्र चाहिँ आनन्द छ, तपाईँ र म भित्र चाहिँ छुटकारा छ, तपाईँ र म भित्र चाहिँ स्वतन्त्रता छ। अनि आज यही स्वतन्त्रताले तपाईँ र मेरो जीवनमा काम गर्नेछ। मेरो प्रिय मित्र, आशिषलाई दाबी गर्न थाल्नुहोस्, आशिषलाई घोषणा गर्न थाल्नुहोस्, शक्तिलाई बोल्न थाल्नुहोस्, किनभने परमेश्वरले तपाईँको जीवनमा आशिषलाई ल्याउनुहुनेछ। अन्तमा फिलिपी 4:13 भन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। यो डिएनए कसरी काम गर्न सक्छ? परमेश्वरको शक्तिले। कसरी? उहाँले भन्नुहुन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सबै कुरा गर्न सक्छु। म प्रेम गर्न सक्छु, म वास्ता गर्न सक्छु, म फिक्री गर्न सक्छु, म सहायता गर्न सक्छु, म उत्साह दिन सक्छु, म छुटकारा दिन सक्छु, म प्रेम गर्न सक्छु। कसद्वारा? जो म भित्र हुनुहुन्छ, जसले मलाई शक्ति दिनुहुन्छ, उहाँमा म सबै गर्न सक्छु। अनि उहाँ चाहिँ ख्रिस्ट हुनुहुन्छ मेरो प्रिय मित्र। किन? किनभने हामीभित्र ख्रिस्टको डिएनए छ, तपाईभित्र ख्रिस्टको डिएनए छ, तपाईभित्र ख्रिस्टको शक्ति छ, तपाईभित्र ख्रिस्टको चरित्र छ, तपाईभित्र ख्रिस्टको गुण छ। त्यही गुणद्वारा तपाईँ सबै कुरामाथि विजय पाउनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, हामी परमेश्वरका सन्तानहरू भएका छौँ। हामी आत्मिकी रूपमा हाम्रो परमेश्वरको गुण हामीभित्र छ, उहाँको शक्ति हामीभित्र छ, उहाँको चरित्र हामीभित्र छ। यसले हामीलाई जीवित परमेश्वरको इच्छा पुरा गर्नलाई प्रेरणा गर्छ। आजको दिनमा हामीले पाहुना घरको विषयलाई चर्चा गर्दै थियौँ। हामीले धेरै कुरामा तपाईँहरू धेरैजनालाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँभित्र त्यो गुण भएको कारण, तपाईँभित्र त्यो परमेश्वरको प्रेम भएको कारण, तपाईँको आफ्नो दुःखलाई, आफ्नो समस्यालाई तपाईँले थाँती राखेर तपाईँले परमेश्वरको प्रेमको निम्ति कार्य गर्नुभयो। तपाईँहरूको जीवनको निम्ति म आशिषलाई बोल्छु, परमेश्वरले ठुलो छुटकारा र स्वतन्त्रतालाई तपाईँको जीवनमा ल्याउनुहुनेछ, किनभने परमेश्वरले तपाईँभित्र त्यो शक्तिशाली गुण दिनुभएको छ, त्यो डिएनए दिनुभएको छ। र हामीलाई थाहा छ, जहाँ परमेश्वरको गुण हुन्छ, जहाँ परमेश्वरको शक्ति हुन्छ नि, त्यहाँ कहिले पनि कुबलो हुँदैन। अनि तपाईँको जीवनमा, तपाईँको परिस्थितिमा पनि कहिले पनि अभाव, समस्या र दुर्बलता रहने छैन। बाइबल धर्मशास्त्रको एउटा राजाको जीवनीलाई म हजुरको बीचमा दाबी गर्न चाहन्छु, राजा हिजकियाको जीवनी। राजा हिजकिया आफूमा आफैमा जब सनहेरीबले उनको राज्यलाई घेरेको छ, आफूमा दुर्बल भएको छ, उनको सेनाहरू डराएको छ, उनको सचिवहरू डराएको छ, तर राजा हिजकियाले एउटै कुरा बोले, म जीवित छौन्जेलसम्म परमेश्वरको मन्दिरमा कुनै दुष्टको पाइला टेक्न दिन्न, म जीवित छौन्जेलसम्म। हेर्नुहोस् है मेरो प्रिय मित्र, यहाँनिर राजा हिजकियाले बोलेको एउटै कुरा परमेश्वरको निम्ति सबैभन्दा मनपर्ने शब्द हो जस्तो मलाई लाग्छ। राजा हिजकियाले यो भनेनन्, म बचाउँछु उनले भनेनन्, म अब लडेर म मेरो तरबारको बलले म जित्छु भनेनन्, तर उनले एउटै कुरा भने, म जीवित छौन्जेलसम्म, म संसारमा रहन्जेलसम्म दुष्टहरूलाई परमेश्वरको मन्दिरमा टेक्न दिन्न। मेरो प्रिय मित्र, आज तपाईँ रहन्जेलसम्म, तपाईँको उपस्थिति हौन्जेलसम्म, तपाईँ यो संसारमा रहन्जेलसम्म के तपाईँ यो भन्न सक्नुहुन्छ, मेरो परमेश्वरको मन्दिरभित्र म दुष्टलाई टेक्न दिन्न? तपाईँको मन्दिर, तपाईँको हृदय, तपाईँको परिवार, तपाईँको परमेश्वरको मन्दिर हो। यो मन्दिरलाई दुष्टलाई टेक्न नदिने हो भनेदेखि त्यो डिएनएलाई काम गर्ने मौका दिनुहोस् जसले तपाईँको जीवनलाई परिवर्तन गर्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले हामीभित्र दिनुभएको त्यो डिएनएलाई काम गर्नको लागि सामर्थ्य दिनुहोस् प्रभु। हामीभित्र तपाईँको शक्ति छ, हामीभित्र तपाईँको ऊर्जा छ, हामीभित्र तपाईँको सामर्थ्य छ, हामीभित्र तपाईँको नाउँ छ, तर त्यो नाउँलाई हामीले दबाइराखेका छौँ। सुन्ने हरेकले पनि आजको दिनसँग त्यसलाई दबाइराखिएको छ, तर आजको दिन त्यसलाई म स्वतन्त्रता बोल्छु।
बोल्छु। मेरो पिता परमेश्वर, तपाईँको शक्तिले त्यो दबाएका कुराहरू सम्पूर्ण रूपमा उजागर गर्दै तपाईँको आशिषलाई, तपाईँको स्वतन्त्रतालाई, तपाईँको छुटकारालाई हाम्रो बीचबाट भएर बग्न दिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्छु। जुन डिएनए तपाईँको प्रेमद्वारा र तपाईँको अनुग्रहद्वारा, तपाईँको शक्तिद्वारा हामीमा भर्नुभयो, त्यसको लागि धन्यवाद दिन्छु। सुन्ने हरेकको जीवनलाई आशिष गर्नुहोस् र उहाँ जुन दुर्बलता र कष्टमा हुनुहुन्छ सो कुरा तपाईँ देख्नुहुन्छ नि सबै परिस्थितिलाई बदलिकन तपाईँको आशिष, अनुग्रह र कृपा खडा गरी सहायता गर्नुहोस्। यी सबैद्वारा तपाईँकै आदर, तपाईँकै महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। सामर्थ्य, शक्तिशाली र अनुग्रह परमेश्वर हामीसँग हुनुहुन्छ। त्यसकारण तपाईँको जीवन बदलिएको छ, तपाईँभित्र प्रेम छ, तपाईँभित्र वास्ता छ, तपाईँभित्र शक्ति छ, अनि त्यसले साँच्चै नै बदल्छ मेरो प्रिय मित्र। अनि यसको लागि म हजुरहरूलाई धन्यवाद दिन्छु कि परमेश्वरको बदलाव तपाईँभित्र आएको छ। परमेश्वरले तपाईँलाई शान्ति, आनन्द र भरिपुरी दिनुहुनेछ। यतिका समयसम्म बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथमै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो वचन तपाईँलाई कस्तो लाग्यो, मिठो लाग्यो, आशिषमय लाग्यो, एक लाइक एक सेयर गरिदिनु होला। तपाईँलाई मन पर्यो, तपाईँलाई आशिषित लाग्यो, यसले तपाईँको जीवनमा छुटकारा ल्याउन सक्छ भने अब तपाईँको साथीलाई, तपाईँको मित्रलाई यो सेयर नगर्ने। तपाईँको एक सेयरले त्यो छोराको जीवनमा, त्यो छोरीको जीवनमा नि स्वतन्त्रता ल्याउन सक्छ, त्यो मण्डलीमा नि स्वतन्त्रता ल्याउन सक्छ। यसलाई धेरैभन्दा धेरै मानिसहरूको बिचमा बाँड्नुहोला। हाम्रो लागि प्रार्थना गर्नुभयो, धेरै धन्यवाद। माथि पाहुना घरको लागि हामीले तयारी गर्दै गरेका छौँ। अब छिट्टै नै त्यो निर्माण गर्नेछौँ र मानिसहरू आउनु पनि हुनेछ, परमेश्वरले ल्याउनु हुनेछ, म जान्दछु। अझै पनि केही कुराहरूको खाँचो छ, जो कुरा परमेश्वरले पुरा गर्दै हुनुहुन्छ, कुरा गर्नुहुनेछ, म विश्वास गर्छु। प्रार्थनामा धेरै याद गरिदिनु होला र साथसाथै परमेश्वरको अनुग्रहमा अब यस्ता मानिसहरूलाई परमेश्वरले जुटाउनु भएको होस् जो खाँचोमा, समस्यामा, दुर्बलतामा हुनुहुन्छ। उहाँहरूलाई हामीले कसरी हेर्न सक्छौँ, हेरचाह गर्न सक्छौँ, त्यो परिस्थितिहरूमा परमेश्वरले हामीलाई ज्ञान, बुद्धि र शक्ति दिनुभएको होस् भनिकन पनि हजुरहरूले प्रार्थनामा याद गरिदिनु हुन अनुरोध गर्दछु। यतिका समयसम्म हामीलाई साथ दिनुभयो, परमेश्वरको अनुग्रह बोलिदिनु भयो। तपाईँहरूको कुनै पनि प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा पठाउन सक्नुहुनेछ। हामी ती विषयहरूलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरको शक्ति, आनन्द र छुटकाराले तपाईँको जीवनमा काम गरी तपाईँलाई स्वतन्त्र अनि शान्ति दिनुभएको होस्।